दर्शकवृन्द नमस्कार। आज हामी तपाईलाई यस भिडियोमा हिन्दूहरूको महान पर्व महाशिवरात्रिको बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। महाशिवरात्रि अर्थात् शिवरात्रि हिन्दूहरूको प्रमुख चाड हो। यो भगवान शिवको प्रमुख पर्व हो। भगवान शिवको उत्पत्ति भएको रातका नामबाट नामाङ्करण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा पुराणहरूमा वर्णित गरिएको छ। फाल्गुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा लिने गरिन्छ। व्रत उत्सवमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। यस पर्वका दिन उपवास गरी ओम नमः शिवाय मन्त्र जप्ने गरेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। ब्रह्माले रुद्र रूपी शिवजीलाई उत्पन्न गरेको दिन शिव पार्वतीको विवाहको दिन शिवरात्रि पर्व कृष्ण चतुर्दशीमा मनाइन्छ। निर्जल व्रत, रात्रि जागरण, चार प्रहरको पूजा, शिवलिङ्गमा दुधको अभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाका मुख्य अङ्ग मानिन्छन्। शिवरात्रि पर्वलाई पर्वको राजा पनि भनिन्छ र शिवरात्रिको पालनाले भोग र मोक्ष दुवैको प्राप्ति हुन्छ भनिन्छ। शिवरात्रि पूजामा व्रतकालमा भगवान शिवको ध्यान, पूजन र जप गरिन्छ भने जागरणकालमा भक्तको सम्पूर्ण सत्ता जागरणबाट शिवमय बन्दछ। पूजन वा शिवार्चनमा ईशान मूर्तिलाई दुधले स्नान गराइन्छ। फाल्गुन कृष्ण चतुर्दशीमा शिवरात्रि पर्व मनाइन्छ। सृष्टिको प्रारम्भमा यसै दिन मध्यरात्रि कालमा भगवान शङ्कर ब्रह्माबाट रुद्रका रूपमा अवतरण भएका थिए भन्ने धार्मिक विश्वास रहेको छ। प्रलयकालमा यसै दिन प्रदोषको समयमा भगवान शिव ताण्डव गर्दै ब्रह्माण्डलाई तेस्रो नेत्रको ज्वालाबाट समाप्त गर्दछन्। 300 वर्ष अघि माघ कृष्ण पक्षको चतुर्दशीको मध्यरातमा महाशिवरात्रिको रूपमा मनाइएको बताए पनि यकिनका साथ यो पर्व कहिलेदेखि सुरु भएको हो भनेर बताउन मुस्किल पर्दछ। यस दिन शिवभक्त शिव मन्दिरहरूमा गएर शिवलिङ्गमा बेलपत्र आदि चढाउने, पूजन गर्ने, उपवास बस्ने तथा रात्रि जागरण गर्दछन्। शिवलिङ्गमा बेलपत्र चढाउनु, उपवास तथा रात्रि जागरण गर्नु जस्ता विशेष कर्मको सम्पादन यस पर्वमा हुने गर्दछ। यस दिन शिवको विवाह भएको थियो, त्यसैले राति शिवजीको जन्ती निकालेर उत्सव गर्ने चलन पनि छ। वास्तवमा शिवरात्रिको परम पर्व स्वयं परमपिता परमात्माले सृष्टिमा अवतरित भएको स्मृति पर्व हो। यहाँ रात्रि शब्दले अज्ञान एवं अन्धकारबाट हुने नैतिक पतनको दयोत्तन गर्दछ। परमात्मा नै ज्ञानको सागर हो, जसले मानव मात्रलाई सत्य ज्ञानद्वारा अन्धकारबाट प्रकाशतर्फ अथवा असत्यबाट सत्यतर्फ लैजान्छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, स्त्री, पुरुष, बालक, युवा र वृद्ध सबै यस व्रतको पालन गर्न योग्य मानिन्छन्। यस व्रतको विधानमा सबेरै स्नानादिबाट शुद्ध भएर उपवास गर्ने गरिन्छ। शिवरात्रिको पूजन विधि। यस दिन माटोको भाँडोमा पानी भरेर त्यसमाथि बेलपत्र, आँक, धतुरोको फूल, चामल आदि हालेर शिवलिङ्गमा अर्पण गरिन्छ। यदि नजिकमा शिवालय छैनन् भने शुद्ध गिलो माटोबाटै शिवलिङ्ग बनाएर त्यसलाई पूजा गर्ने विधान छ। राति जागरण बसेर शिव पुराणको पाठ र कथा सुन्नु प्रत्येक व्रतालुको धर्म मानिन्छ। व्रतको भोलिपल्ट बिहान सबेरै जौ, तिल, खीर र बेलपत्रको हवन गरेर व्रत समाप्त गरिन्छ। महाशिवरात्रि भगवान शङ्करका निमित्त सबैभन्दा पवित्र दिन हो। यो आफ्नो आत्मालाई पुनित बनाउने महाव्रत पनि हो।
यो व्रतको पालना गरेर सबै पापहरूको नाश हुन्छ, हिंसक प्रवृत्तिमा परिवर्तन आउँछ, निरीह जीवहरूप्रति दयाभाव उब्जिन्छ। ईशान साहित्यमा यसको महत्त्वको उल्लेख यसरी गरिएको छ। शिवरात्रि व्रत नाम सर्वपाप प्रणाशनम आचाण्डाल मनुष्याणा भुक्ति मुक्ति प्रदायकम। विशेषतः चतुर्दशी तिथिका स्वामी शिव हुन्। अतः ज्योतिषशास्त्रमा यस तिथिलाई परम शुभ फलदायी तिथि मानिएको छ। त्यसो त शिवरात्रि प्रत्येक महिनाको चतुर्दशीका दिन पर्दछ, तर फाल्गुन कृष्ण चतुर्दशीलाई सबै शिवरात्रि मध्ये विशेष भएकाले महाशिवरात्रि भनिएको हो। ज्योतिषीय गणना अनुसार सूर्यदेव पनि यस समयसम्म उत्तरायणमा आइसकेका हुन्छन् तथा ऋतु परिवर्तनको यो समय अत्यन्त शुभ पनि मानिन्छ। शिवको अर्थ हो कल्याण। शिव सबैको कल्याण गर्ने देवता हुन्। अतः महाशिवरात्रिमा सरल उपाय गर्दा मन्त्र पनि इच्छित सुखको प्राप्ति हुन्छ। ज्योतिषीय गणितको अनुसार चतुर्दशी तिथिमा चन्द्रमा आफ्नो क्षीणस्थ अवस्थामा पुग्दछ। त्यसकारण बलहीन चन्द्रमामा सृष्टिलाई ऊर्जा प्रदान गर्न असमर्थ हुन्छन्। चन्द्रमाको सिधा सम्बन्ध मनसँग हुन्छ। अब मन कमजोर हुँदा भौतिक सन्तापले प्राणीलाई घेर्दछ तथा विषादको स्थिति उत्पन्न हुन्छ, जसबाट कष्टहरूको सामना पनि गर्नुपर्दछ। चन्द्रमा शिवको मस्तकमा सुशोभित हुनुहुन्छ। अतः चन्द्रदेवको कृपा प्राप्त गर्न भगवान शिवको आश्रय किन्ने गरिन्छ। महाशिवरात्रि शिवको प्रिय तिथि हो। अतः प्राय ज्योतिषीहरू शिवरात्रिका दिन शिवको आराधना गरेर कष्टहरूबाट मुक्ति पाउन सुझाव दिन्छन्। शिव आदि अनादि हुनुहुन्छ। सृष्टिको विनाश वा पुनर्स्थापनाको बीचको मुख्य कडी हो प्रलय, अर्थात् कष्ट, पुनर्स्थापन, आयात सुख। अतः ज्योतिषमा शिवलाई सुखको आधार मानेर महाशिवरात्रिमा अनेक किसिमका अनुष्ठान गर्ने महत्त्व दर्शाइएको छ। महाशिवरात्रिको अवसरमा काठमाडौँको पशुपतिनाथ, झापाको अर्जुनधारा, सुनसरीको रामधुनी र पिण्डेश्वर, खोटाङको हलेसी, मोरङको किरातेश्वर, गुल्मीको गलेश्वर आदि विविध शिवालयहरूमा भक्तजनहरूको भिड लाग्दछ। यस अवसरमा भारत लगायत विश्वको विभिन्न स्थानहरूबाट जोगी, योगी एवं भक्तजन पशुपति मन्दिरमा आउने गर्दछन्। आजको दिन शिवको वरिपरि घुमेको छ। शिव ती भगवान जसको आकार छैन, जसलाई आदि र अन्तले विभाजन गर्न सक्दैन, जसको रिसको विध्वंसले संसारका सम्पूर्ण अवयवहरूलाई छिन्न भिन्न गरिदिन सक्छ। ती शिवको विशेष अनि प्रिय दिन हो आज। शिव अर्थात् त्यो तत्त्व जुन छ पनि र छैन पनि। आजको आधुनिक विज्ञानले सम्पूर्ण कुराहरू जुन स्रोतबाट आउँछ त्यसैमा विलीन हुन्छन् भनी अणु अनि परमाणु अवयवहरूको प्रमाण खोजिरहँदा भएर पनि नभएका यी भगवान शिवको अस्तित्वले संसार अनि सृष्टिलाई एउटा दृष्टान्त नै दिइ नै रहेको छ। विज्ञानले धेरै अध्ययनपछि संसारका हरेक कुराहरू अनि जीवहरू ब्रह्माण्डका तत्त्वरूपी शक्तिबाट बन्ने र तिनैमा विलीन हुने निष्कर्षमा पुगेको छ। यस ब्रह्माण्डका एउटा शक्तिका अनेक स्वरूपमा हावा, पानी, आगो, आकाश अनि माटो रहेको पञ्चतत्त्वका रूपमा व्याख्या गरिन्छ। यिनै तत्त्वहरूबाट हामी सबै निर्मित छौँ। ब्रह्माण्डका यी सम्पूर्ण स्वरूपहरूको एउटै स्रोत भगवान शिव हामी सामु अनेक स्वरूपमा छन्। शिव तिनै हुन् जसले विष पिएर नीलकण्ठ भएर गोसाईकुण्ड पर्वतमा पुगे। शिव तिनै करुणामयी पात्र हुन् जसले पत्नी सतीदेवीको असामयिक मृत्युको वियोगमा पत्नीको मृत शरीरलाई अङ्गालोमा बाँधेर अश्रुका धारा बगाउँदै लामो समयसम्म ब्रह्माण्डमा यात्रा गरेका थिए। त्यही यात्राका क्रममा गल्दै गएका सतीदेवीका अङ्गहरू जहाँ जहाँ विसर्जन भए त्यहाँ त्यहाँ शक्तिपीठहरूको उत्पत्ति हुँदै गयो। संसारका सबै कुरा शिवतत्त्वबाटै आउँछन् अनि तत्त्वमा नै मिसिन्छन्। धन, जन या तन त्यागेर भन्दा पनि सच्चा मान्छे हुन अहम त्यागेर त्यागी बन्न सकौँ। गाँजा, भाङ अनि धतुरोको सेवनले शिव मनाउँदैनन्। शिव तत्त्वको आत्मसात गरौँ। यो शिवरात्रिमा रिस, राग अनि अहङ्कारको त्याग गरौँ अनि जीवनको साँचो पथतर्फ लम्किँदै जाउँ।
महाशिवरात्रिको यस पुनित अवसरमा सबैलाई शुभकामना। दर्शकवृन्द, यो थियो महाशिवरात्रि अर्थात् शिवरात्रिका बारेमा बनाइएको जानकारीमूलक भिडियो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि जानकारीमूलक लाग्यो होला। यस्तै जानकारीमूलक भिडियोका लागि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।